हेलो हाई साथीहरू, जोरले अनि नमस्ते। हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै साथीहरू, आज चाहिँ मैले कामबाटै स्टार्ट गरिसकेको छु। ए चेचे, कामबाट स्टार्ट गरिसकेको छु। किन काममै स्टार्ट, अहिले चाहिँ यहाँको 4:30 भयो। यतिखेर चाहिँ किन स्टार्ट गरेँ भनेर भन्दाखेरि चाहिँ आज हाम्रो बोसले हामी
Hello hello.
सबैजना अब चेचे हेलो हेलो चेचे बार्बिक्यू सेका सेका होइन, बार्बिक्यू बोसी
बार्बिक्यू सेका नमस्ते।
नमस्ते। अनि साथीहरू आज चाहिँ हामीलाई बोसले बार्बिक्यू पार्टी दिएको छ नि त हामी सबै स्टाफहरूलाई। अनि त्यही भएर आज बार्बिक्यू खाँदा खाँदा एउटा भिडियो बनाइहाल्छु, भ्लग हुन्छ भनेर साथीहरू मैले चाहिँ भिडियो बनाउन लाग्दैछु। मेरो भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, मन परेमा like comment share and subscribe पनि सबै गर्नु होला साथीहरू भन्दै। अनि साथीहरू बोस चाहिँ मुनि छ नि त, सबैजना मुनि झरिसक्यो, म चाहिँ माथि भिडियो स्टार्ट गर्दैछु। म चाहिँ माथि छु। बोसले छिटो आइज, छिटो आइज, सबैजना झर्की झर भन्दैछ, मुनि सबै स्ट्यान्ड बाई गरिसक्यो अरे। अब म चाहिँ मुनि झर्दै गरेको साथीहरू, सिजाङनी भन्दैछ हाम्रो बोसको यो चाहिँ पाइसन साथीहरू। साथीहरू यहाँनिर म मुनि झरेको, मुनि पुरा स्टार्ट भइसकेको रहेछ साथीहरू। यहाँ एक लट छ। अनि यहाँनिर यसरी साथीहरू बोसले रेडी गरिसकेको रहेछ साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजू हेलो हाई साथीहरूलाई भन्नु।
हेलो हेलो, हामी आज बार्बिक्यू खान आँटेको। मासिसयो 감사합니다 बोस।
बोसी थाम्सामिता, बोसी
सिजर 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 लिएर आउनु त सिजर।
बोसी थाम्सामिता भनेको सुन्दै सुन्दै
감사합니다। उठ्ने बित्तिकै
बोसी थाम्सामिता लिगो लिगो हाम्रो बोसी थाम्सामिता साराङ्ग्यो। चेचे पनि साराङ्ग्यो लिगो
मासु पोलिहाल्नुपर्छ।
गुड साराङ्ग्यो।
मैले ल ल ल।
त्यो होइन है, यहाँनिर छ।
झन्डै साथीहरू यहाँनिर चुल्हा डढेर हेर्नु
अफ गरिदिउँ न त्यो।
अहिले बोसले कराउँछ मात्रै किन अफ गरिस् भनेर। यहाँ हुनुहुन्छ हाम्रो अनिसा दिदी। अनिसा दिदी हेलो।
Hello hello.
यहाँनिर हाम्रो के भन्छ पथरीको नरेन दाइले चाहिँ अनिसालाई अस्ति भनेर चिनेको छु, म सम्झेको छ भनिदिनु भन्नुभएको छ है, यहीँबाट भन्नु।
धेरै चिनेको छ अरे, तर अस्ति झलक र झुलुक भएर त्यस्तै भएको अरे। Okay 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 go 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 go. ए छ, म त यता आउनु ओके। नेपालीलाई सिउसिउ तताएर
हामी नेपालीहरू उता बस्नु अरे हो साथीहरू। खै त यहाँ बोटुको अहिले यहाँ कसले राख भन्छ। चियो चियो गो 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 आयु दिदी त्यो ओनियन यता राखिदिनु, यिनीहरू खान्छ अरे। सस उ यहीँनिर यस ए सस पनि खान्छ अरे हो सस। साथीहरू यो चाहिँ ओनियन सस हो नि त, ओनियन सस खान्छ अरे। लिगो सस लिँदै हो भाइ। पोलुम दिदी पोलुम पोलुम लु
लाउनु लाउनु सबै मासु लाउने ठुलो माछा लाउने
दिदी। चिकन यता,
उ त्यहाँ माछा र उ त्यो लाउनु ल।
के अरे कर्ग्या र
चिकन
खाँदैन हौ।
चिकन नखाने?
खाँदिनँ होला हौ, दुःख लागिरहेको छ।
लगाइदिनु यो दिदी। ए भाउजू
लगाइदिनु न कर्की आउँदा।
प्रज्ञा दिदी आएपछि लगाओस् न नि त, दिदी त खाने को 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 खाने को को नखाने हो। साथीहरू हामीहरू चाहिँ यहाँनिर बार्बिक्यू स्टार्ट गरिसकेको छ। हाम्रो प्यारी भाउजूले बार्बिक्यू मासु पोली पनि सकेको छ। यहाँनिर यहाँ चाइनाका ए ए ल ल ल ऊ भाउजूले यस्तो दामी पोल्नु भएको छ कि मासु साथीहरू, पास भइसक्नु भएको छ मासु पोल्नु।
छिटो यहाँ देखो कि
सीता दिदी हेलो भन्नु न हौ, के साह्रो हौ।
हेलो भन्नु न हौ।
हेलो, मासु खाने बेला हुन आँट्यो हाम्रो त।
वा बोसी वहाँनिर उता खान थालिसक्यो।
त्यहाँबाट उता कान्छी कसले निकालिदिन्छ?
यहाँनिर चाहिँ गोरुको मासु खाने पार्टीहरू साथीहरू, हामी चाहिँ गोरुको मासु नखाने पार्टीहरू। यता लु दिदी तपाईँ पनि हेलो।
हेलो हेलो हेलो, नमस्ते, happy new year, happy Chinese new year. आज चाहिँ हामीलाई बोसले बार्बिक्यू पार्टी दिनुभएको हो।
ह्याप्पी। के को उपलक्ष्यमा भन्नु न?
म चाहिँ चाइनिज न्यु इयरको उपलक्ष्यमा आज म चाहिँ फेरि चिकन मात्रै हो, चिकन र यो यति मात्रै खाँदिनँ अरू कुरा।
सिफुड।
त्यो पनि खान्छु कि खाँदिनँ। म भाउजूको लागि पहिला भाउजूलाई वेटिङ गरिरहेको छु।
यहाँनिर हुनुहुन्छ सुँगुरको मासु नखाने, कुखुराको मात्रै खाने पार्टी।
हामी गुरुङ भएर खाँदैनौँ, गुरुङहरूले खाँदैन सुँगुरको मासु।
अनि के भनेर अरे? उहाँहरू चाहिँ दुईजना गुरुङ हुनुहुन्छ, गुरुङहरूले खाँदैन। यहाँदेखिको उता चाहिँ साथीहरू हामी चाहिँ सबै सुँगुरको मासु खाने पार्टीहरू। यहाँनिर तिनजना लौसाइ खानु स्टार्ट गरिसकेको छ, हेर्नु न त्यहाँ बोसीबुटी खानु बसिसकेको छ। ल त साथीहरू
अनि बहिनीको च्यानल चाहिँ ललिता मुकबाङ मगरलाई चाहिँ सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज।
होला।
सबैजनाले वान लाइक वान सब्सक्राइब गर्दा पनि धेरै हुन्छ होइन।
Thank you दिदी यति सपोर्ट गर्नुभएकोमा। यता दिदीहरू चाहिँ
किनकि मैले पनि पहिला युट्युब चलाउँथेँ, अहिले चाहिँ क्लोज गरेको हो नि त। त्यो बेलामा थाहा थियो क्या,
यहाँ दिदीले पनि युट्युब खोल्नुभएको थियो अरे, तर बिचमा छोड्नु भएको छ अरे।
नेपालमा हुँदा मात्रै चलाएको हो क्या,
अन गर्नु भनेको मान्नुहुन्न।
नेपालमा हुँदा त निकै चलाएको। हामीले त खानु पनि थालेको।
ल ल के छ र भाउजू भिडियो गरिराखोस् म त खान्छु भनेर बसेको कि क्या हो?
होइन नि, यहाँ बनाएको नि
भाउजू यो पनि उयसमा राख्नु न हो त, प्लेट ल्याइन छु नि त।
नखाउ नै म खाँदिनँ है।
के हालेको?
यस्तो यो बास्ना चर्कै मिठो छैन
哎呀，你嗰啲經驗到隻手咪呢個。
उसलाई
बहिनी त्यो गेडा पनि ल यहाँ लगाउनु त, सबै मिसाएर खानु।
के हो गेडा चाहिँ फेरि? के हो भाउजू गेडा भनेको?
के अरे पेट के माछाको गेडा।
गेडा भनेको यो हो।
यो गेडा चाहिँ के को गेडा हो?
देखाउनु त एकपल्ट यहाँ ल्याउनु त साथीहरू, भाउजूको गेडा चाहिँ यही हो है।
के त गेडा? माछाको गेडा क्या?
खै हौ मलाई पनि अचार दिनुहोस् नि।
भाउजूको गेडा होइन दाजुको। भाउजूको नि गेडा हुन्छ? भाउजूको होइन दाजुको।
चर्को छैन यो अचार?
आयो है आयो। भाउजूलाई यहाँ वेट गर्दा गर्दा यहाँ बल्ल आइपुग्नु भयो त।
फोन गर्दा गर्दा नउठाउँदाखेरि
तर हिजो खाने भनेको होइन, लडिरहेको त्यो पनि सानो बुढी आउँदैछ। हो
अँ
भाउजू तपाईँ
हजुर। ए म यहाँ हो। ए आम्मा हेलो।
टोपी चाहिँ लाउनु भएको नि, टोपी भन्नु न।
भएको भाउजू
तर यहाँ भाउजू आउनुभयो, म चाहिँ वेटिङ गर्दैछु भाउजूलाई। सबैजना खानु गरेपछि हाम्रो बोसले यहाँ के भन्दै हुनुहुन्छ।
सिफुड पार्टीहरू
खै कमला
लागिरहेको छ नि त।
हो को के भयो?
तर सासुले जाने बेला हाम्रो सासु पर्ने हो, सलवार दाजु बारमा आउँछ, सलवार दाजु आउनु पर्ने हो क्या।
अँ भइहाल्यो। ए अँ बुझेँ बुझेँ। ए नजिकै हो त्यो कविता दिदीहरूको
दिदी मलाई एउटा ग्लास गर्नु न।
अँ
सलवारी।
हिजो नै उसको साइला सपिराको बुहारीको नातिनीको बर्थडे पार्टी थियो, त्यो पनि क्यान्सल भयो र
करिया ए, हामीले त चुला बढिदिएको।
यो मासु पल्टाउँदै यो पुस्ता गर्नु अरे है।
हामीले चाहिँ यहाँ चिकन मात्रै खान्छ।
हो, ठिकै छ भने हामी चिकन मात्रै खान्छ,
नेपाली अचार पऱ्यो भयो नि त।
मान्नु
साथीहरू बोस मान्नु कि मान्नु भन्छ।
बाहिरको बास त खासै पर्दैन। ए मरिसकेर त्यो उयो सफा गर्ने छैन नि त।
ऊ चाहिँ टिस्यु पेपर यही दिनु न।
मलाई एउटा क्यान लेखिदिनु न।
यो मासु चाहिँ हामी यतिकै पोल्ने हो, खाइसकेको होला।
पोल्दै राख्नु न, पोल्दै राख्नु।
म त नखाने, म त साग मात्रै खाने हो।
म साग मात्रै खाएपछि सागै मन पर्नु परेको।
यतापट्टि
राम्रो
लसुन यो लायो भने त कस्तो टेस्टी लाग्छ।
अचार त कहाँको छ?
उसको चाहिँ फेरि फोन उठाएर भने कल गर्छ
अचार यो मात्रै होइन,
अलिकति मलाई।
भनेर फोन गरेको गरेकै गरेँ होइन। अस्ति पनि सुत्नु आँटेको थिएँ, फोन गरेको गरेँ उठाइन है। अनि त्यहाँबाट उठाइन, अनि फेरि आज पनि फोन गरेको गरेँ गरेँ होइन, सुतिराखेको छु, फोन गरेको गरेँ गर्छु है।
कसले?
ऊ त्यहाँ
चम्ची के काँटा हो?
चम्ची घर।
यहाँ छ त काँटा।
अलिकति खाने मान्छे।
ए ल भयो।
चम्ची लिएर खानु आउँछ। ए काँटा।
सबै सिक्ने।
यो चटनी चाहिँ कसको स्टाइलको हो?
नेपाली स्टाइल, नेपाली।
त्यहाँ छ नि मेकिङ गर्ने मान्छे छ नि।
त्यहाँ फार्मेसी छ है।
फार्मेसी त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन जस्तो।
को हो?
बोसले हिरो
बस्ने
सानै बनायो
हात नउठाउने तबला बस्यो तर। ला दिदी दिदी, यो टिस्यु टिस्यु उता छ त, टिस्यु टिस्युले पुछिहाल्नु न।
उयो यता।
बोसको हिरो आयो भन्छ साथीहरू भाउजूलाई, भाउजूले एकजना मान्छे आएको कि 안녕하세요 भन्छ, बोसको हिरो आयो भन्छ।
मालाई।
अहिले हिरो भनेर के अरे
बुझ्नु हो भने मारिसक्थ्यो, भन्न बुझ्दैन र मात्रै बुझ्दैन नि।
जे पायो त्यही भनिदिन्छ। हो नि त।
हिरो भनेर बुझ्दैन।
नखाने यो माई
कस्तो खानु त डरै डर पाएको त डढी नै छ
पाक्यो डढिसक्यो एकपल्ट चाहिँ।
नानी दिएको हुन्छ नि।
नानी उनीहरूलाई पनि निकालेको छैन, उनीहरूलाई पनि निकालेको छैन।
चेन्ज छ क्या, बराबर नै बारेको छ क्या बुढी।
सबै डढै काँडामा के खानु?
डढेको तर बुढीको मासु छैन।
पहिला पहिला चाहिँ लसुनहरू चाहिँ ल्याएन त्यति हो।
ए ए यो लोमा कि त ए कुमारी दिदी अलिक लोमा बनाइदिनु त, उनीहरूको मासु सबै डढ्यो।
हजुर, पाइरहेको
होइन, लोमा नि बनाएको कि अघि बनाएको कि बनाएको के त
बनाइ हेरेको कान्छी हो। यो
तपाईँहरू खाइसक्यो अनि कसले हामी चाहिँ खानु भनेको यहाँ अलिक ठुलो बनाएको भरे आएन भनेर।
प्लेट छ नि
यहाँ राख त।
पर्खिया
म त खाँदिनँ, म लसुन खाँदिनँ।
ए खाँदैन अरे बहिनी, एड्रेस चाहिँदैन अरे कि बहिनी खाँदैन अरे भनेर लग्यो।
साग ओपन गर्नु। आज पोखाएको खै कस्तो।
बाप
मलाई त कस्तो खालको पाकेको क्या यो त पाकेको छ माथि त यतिको भयो भने त डढो भनेर खेर आउँछ।
यहाँ हो।
हजुर।
ए ऊ त्यहाँ
खाएको छैन त।
हुन्छ हुन्छ।
मिठो हुन्छ, ट्राई गर्दै मैले।
राइस
Only
ठुलो नलगाउनु न हौ।
भात सबै
ल सबैको।
भात सबै हालेर
ए मौवा।
चिकन लिँदा
उसलाई खिच्नु लाउनु न एकजना उनीहरू।
हामी पर पर भयौँ क्या।
भिडियो खिच्नु न हामी।
कुमारी भाउजू देखेको छैन?
देखेन, देखियो।
फेरि बहिनी देख्दैन।
फोटो खिच्ने होइन, अनि तपाईँ नै देखिँदैन त भाउजू।
ल रेडी भयो।
अगाडिबाट हान्नु न।
अरू देखेस् नदेखेस्, कुमारी भाउजू चाहिँ देखियोस्।
सेल्फी हान्नु न, सेल्फी।
सिधा सिधा नदेखेस् देखियोस्।
सेल्फी हान्नु न प्रज्ञा।
के को सेल्फी हुनु, बोसलाई नै खिच्नु लाउनु न।
बोसलाई त राम्रो खिच्दैन, 5-10वटा खिचिदिन्छ एकैचोटि।
बोलाउनु न बोसलाई साँच्ची नै, हानिदिन्छ मजाले सेल्फी।
हेर्दैन बिचरा।
10वटा खिचिदिन्छ एकैचोटि।
तपाईँ
हल्लाएर हल्लाएर।
तपाईँले सेल्फी हान्न आउँदैन रहेछ, खै म हान्छु।
तपाईँलाई सेल्फी खिच्न आउँदैन चाहिँ
साथीहरू, यहाँनिर चाहिँ एकजना दिदी फेरि थपिनु भएको छ, प्रज्ञा दिदी। यता प्रज्ञा दिदी थप्नु भएको छ। हेलो। यहाँनिर दुईजना गुरुङनी पार्टी हुनुहुन्छ। गुरुङनी पार्टीले चाहिँ सुँगुरको खानुहुन्न र यहाँनिर कुखुराको र सिफुड मात्रै खाँदै हुनुहुन्छ साथीहरू। त्यो चाहिँ हौसेका चियोको हौसेका। अँ।
के अरे? यो हौ यो। तर यो अचारले कस्तो बनायो? अचार बनाउनु पो तपाईँ? अनि भाइ चाहिँ खानु पर्दैन मैले।
गोदीमा हाल्दैछ।
एउटा भिडियो देखेको कि एउटा बुढोले यस्तो बोकेर बसिरहेको के पार्टीमा गएर यस्तो यस्तो
भाउजू, यो पानी हो त।
उहाँको।
खानु न बहिनी।
अमला।
यता हेर्नु दिदी, तपाईँले माथि भन्दाखेरि चाहिँ साँच्चीकै माथि सम्झिरहेको, माथि कोठामा सुतिराख्नु भएको छ।
किन नआउनु भएको छ त?
सुत्नुहुन्छ अरे, आराम गर्नुहुन्छ अरे क्या, अलिक सन्चो हुनु अरे।
अलिअलि अलिअलि दुखाएको छ।
पतिको दाजुलाई यो देखाइदेऊ न, यो चाहिँ झिँगे माछा हो। हाम्रो दास खोलामा चाहिँ सानो सानो पाउँछ, तर यहाँनिर चाहिँ खै यसलाई चाहिँ के भन्ने, बोइलर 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 भएर चाहिँ यो
एकछिन है, एकछिन एकछिन एकछिन
अँ, दास खोलाको चाहिँ लोकल हो साथीहरू, दाजु होइन।
यत्रो भएको हो। लोकल सानो पाउँछ।
एकछिन, लु लु
यो चाहिँ छिटै खाउनु अरे हौ।
फेरि नाला
लु है, भिडियो गर्दैछु है।
काटेकै यो
दास खोलाको चाहिँ सानो पाउँछ, तर यो चाहिँ एकछिनै एकछिन, यो चाहिँ ठुलो होला यहाँको साइज।
हङकङको ब्रोइलर हो।
साथी, यहाँनिर चाहिँ यहाँनिर होइन लट्ठुले पनि कोरियाको साथीहरू।
अनि यता हाम्रो साथी प्रज्ञा, अनि यता हाम्रो बसन्ती बहिनी, उता बोस, अनि उता हिरो होला, अनि उता मम्मी,
लिनु न बरु पोलेको उब्रो राख्नुपर्छ, काटेन होला।
अनि यहाँनिर एकदम कुखुरा खाने मकै।
होइन दिदी? हो त नि। दिएको भएको सबै पोल्नु है।
अहिले
उयो एउटा सिफुड पनि छ।
अन गरिदिउँ।
यहाँ भिडियो राखिवरी
होइन, पोल्दा राम्रो मासु
है त्यो रहर मात्रै हो।
यो कोरियाको मासु। के अरे पर्दा बहिनी, सिफुडहरू त खानुहुन्छ नि होइन?
बडा। अँ, सिफुड त खान्छु नि।
छ है।
सिफुड त खान्छु त। यो हो, यहाँ छ त नि।
यहाँ छ, यहाँ एउटा
ए 5 बज्न आँट्यो, सिफुड त नछुँदाखेरि त अहिले लान्छ है बोकेर भित्र तपाईँको आमाले।
यहाँ पोल न।
बोकेर पो लान्छ त नि।
अँ त नि, यो पोल त केही फरक पर्दैन यहाँ, मैले हाल्दै सबै र मिलाइजाने क्या उता।
सानो दिदी कहाँ गयो? माथि लुगा फेर्नु गएको होला, आएकै छैन। आयो उयो हिरो सँगसँगै आएको होला।
होइन हौ, होइन, खानु आएको छ।
माथि लुगा फेर्दै होला क्या
को?
मान्छे।
छोरा दिदी लुगा फेरिन्जेल पुरा यहाँ खाइसकेछ अरे क्या।
भाउजू, भइसकेको हो, तपाईँले निकालेको होइन? लौ भएको त अलिक डढाउनु न हौ।
अनि उसो चाहिनु पर्छ नि, हामीलाई
के लान्छु भनेको रे? झन्डै लसुन दिएको।
यो खाने बहिनी।
के भन्नु?
ए को छ भित्र डराएर यो
कमला दिदी, कमला दिदी हो।
कमला।
कमला। कमला दिदी हो।
कहाँ?
माथि अरे हौ।
माथि तर्स्यो अरे क्या, को छ भनेर।
म त भुँडी गर्दै थिएँ, कहाँ गयो
अघि मलाई दिपा मलाई नउठाऊ है बस्नु।
दिपा तिमी खाने रहेछ कि यो खाऊ
मलाई मनपर्छ त।
मनपर्छ, चटपटे हो नि त।
त्यही त नि, कस्तो चटपटेको सामान लिएर आएर हेर यो बार्बिक्यूसँग।
अलि दिनु त, होइन अलिकति राख्नु।
होइन, यहाँ छ चटपटे।
पूजाङमिनको उयो हो कि आज लास्ट बनाइदिएको।
ए हो।
अनि खाँदै अगाएर त गर्मी भएको र यो ज्याकेट लगाएको कि भन्छु, ज्याकेट लगाएर गर्मी भएको क्या अगाएर मात्रै कि भात लाउँदा कस्तो भयो।
यी दिदी थम्बनेल एउटा
होइन, तातो भात चाहिँ कहिले त खानु पाइन्छ यो बेलाखेरिमा।
हजुर, एउटा थम्बनेल देखाउनु न हौ।
ए तपाईँको रेस्टुरेन्टको नाम
यहाँ।
म त हरे भरे भन्नु लगाउँदैन।
आएको चाहिँ
देखियो।
दाले जस्तो मेरो होला भन्दै।
दिन्छु, यहाँ राख्ने।
त्यो लाग्छ भन्दैछ। यताबाट आएको छ नि त भैया।
ए अँ नि, त्यसलाई उयो किन आएर किनिदिएर आएको।
म त पोखाउँछु।
तर अस्तिको घाटा
हाम्रो अचार खेर भएर।
अँ होइन, यहाँ सुन्नु न, टमाटर हाल्नु भनेर रेडी भएको कि
अस्ति हिजो फोन गरेँ, उयो गरेँ।
आज अघि भर्खर उसले बनाएको क्या, टमाटर हालेर त्यसले खाँदैन पो आएर कोही हालेको हौ फेरि।
अन्त तर मिठो भएको छ है यो पनि अमिलो हालेर।
माथि आएको देख्नु भएन त्यसको पपैयामा
आँखा दुखेर। अगाडि आउनु पर्ने छोरो
ए खा त निकालेर त नि पैँमा काटेर बनाएको छ हौ, कस्तो खालको मान्छे
प्याज खानुहुन्न? हिजो सोध्यो अरे भनेको त।
हो क्या, त्यो
हो नि त, फेरि आफै बनाएको क्या त्यही भएर।
यो पनि not bad त, काकाको चोरी चोरी निचोरेर लगाएको।
मासु चाहिन्छ बहिनी?
लगाइदिनुलाई लगाउनु।
तिनजना। कुखुराको मासु चाहिने हो?
कुखुरा मासु खाने।
कोही खाने?
चिकन।
उता ऊ खान्छ होला।
हुन्छ, अघि मागो त्यसले अब नदिनु। माग्नेलाई खान रिस
अनि त्यही रहेछ त, किन मागेको त त्यसले फेरि?
मागो भन्दा रिस उठिहाल्छ झन् साह्रो। नदिनु है अब, बरु लगेर भित्र फ्यालिदिनु।
वेलावरी आउनु कस्तो छ भने?
हो, नमागो भन्दा कम्ती दिँदैन, नमागेको भए दया मायाले दिँदा हुन्छ।
त्यसले देखेन होला।
त्यसो नभन न हौ।
साथी र यस्तो छ साथी के बेहोरा नि।
मागो भनेर कम्ती
साथी त यस्तो छ नि।
त्यसो भन्नु हुँदैन, मागो भने पनि दिनुपर्छ।
अब उसलाई चाहिँ नि खानु भेटेन होला नि त, उसले पनि खाँदैन नि त।
यसले होइन नि, ऊ त्यो हो, ऊ त्यो असन्तोषले।
खाने भने खानु है बहिनी। यसले मागेको।
होइन, त्यसले चाहिँ यसले पनि खान्छ अरे।
त्यसले चाहिँ यसलाई मागिदिएको क्या।
यसलाई हो भने दिँदा हुन्थ्यो नि त, खाएको
त्यसलाई चाहिँ गोरुको मासु खाएको किन मागेको भनेर खिची बिच्ची हो क्या।
त्यस्तो न अनि जे पनि सबै छ, किन सोध्नु त त्यसले भनेर रिस उठेको क्या मलाई फेरि।
नबोलेको अघि देखिहाल्दैन बोलेको।
खानु नपाई भएको त्यस्तो।
भाउजू भात खाँदैन?
मलाई कम्ती
यो प्याज चाहिँ किन धेरै दिएको होला नि, यिनीहरूको जति खानु।
अब अरू बेलामा यहाँ पेनको सोधेर खाएको सम्झ। अहिले तिम्रो मासु खोजेको क्या एउटा साथीले।
आफैले दिँदैछ। अनुसार दिदी हौ प्याज क्या।
मार्छ।
आइसक्यो भनिसक्यो।
छाला छाला चाहिँ खाएछ अनि बोसले।
हाम्रो चाहिँ किन कालो भएको?
खै बढी उयो भएर होला हौ, अलिक मिडियममा गर्दा।
तल कुमारी नभन्नु।
बढी हाई भएर।
होइन, पुरै
ढिलो
पुरानो टिपिटी परेको बानी आउँछ कि।
ओ त्यो छाँगो चाहिँ पोलिहाल्छ नि प्रज्ञा त्यहीँ।
त्यही त, यो नि पोल्दै राख
यो राख्नुपर्छ क्या, भरे खाएन भने पनि बोक्नु त लाग्छ।
हो त नि, हो हो, भित्र लगेर राख्नु।
हो।
सानो बुढी पनि बोल्नु छ कि क्या, अब स्टार्ट भइहाल्छ। सानो बुढी पनि बोल्नु स्टार्ट भयो क्या।
धेरै हाई भएर होला।
अहिले
इगो।
सबै दिइहाल।
के?
त्यतिखेर त कतिपल्ट भनिसक्यो मैले, मुख मात्रै
त्यतिखेर त कतिपल्ट भनिसकेको
भाउजू खाने अहिले खानु अलिक बिजी छ, अहिले बोलेको।
हाम्रो बोसले छाला छाला खाएन।
कस्तो राम्रो भएको उता लसुन कस्तो राम्रो भएको
दामी हुन्छ त्यसो है।
हेर न, कस्तो बिजोग भइरहेको छ लसुन, कति राम्रो राम्रो।
परिहाल्यो लसुन अलिक दिउँ।
भयो, यहीँ रहेछ लसुन।
कति राम्रो राम्रो भइरहेछ लसुन
हो र।
होइन, साइडमा लगाएको कि।
यो बुढीलाई पनि तातो भइसक्यो, कालो न कालो डढेको।
उसलाई त मासु पोल्ने बाइकले छ हामी।
यस्तै हेरेको। भएर होला।
अन्त यहाँ नगर्नेहरू भएर हो नि।
हो, अनि बोटी झन् A1 पोल्नु पर्ने।
उनीहरूको त हाई नै छ त्यो किलोमा हो।
खोइ केमा छ, केमा छ उता दिदी?
हो
कालो न कालो भइसक्यो त। पाकेको चाहिँ होइन, डढिसकेको।
हेर्दै त कान्छी।
नन्दले खाँदै
अनि क्या अचार सिक्दिएको हो अनि।
प्लेट
हिजै हो अचार सिक्दिएको त।
यता र उता हल्लिएको कस्तो घिन लाग्छ देख्न।
होइन, राम्रो। उताबाट नन्दले फेरि मलाई खिच्यो।
साथीहरू तिनीहरू धेरै खा के धेरै खा भन्दै खाँदैछन्। कुरा दिदी आयो आयो, तोती तोती सेका अँ भेरी ह्याप्पी आयो। यो चियोको हेवा नि त। सुँगुर नखाने मान्छेहरूले वहाँनिर यो दिदीले कति राम्रो रातो न रातो मासु पोलो भनेको भनेको छ।
सुँगुर नखाने मान्छे।
अँ सुँगुर नखाने मान्छेले वा हेर्नु न, ऊ के भन्छ बसन्ती दिदी क्या सुँगुर खानुहुन्न नि त, र पनि कति मजाको रातो पोल्नु भएको भनेको भनेको गर्दै हुनुहुन्छ। हाम्रो अनिसा दिदीले खतरा राम्रो पोल्नु हुँदो रहेछ मासु, होइन दिदी?